Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै बृहत 13औं गण्डकी प्रदेश स्तरीय महिला महोत्सव तथा सामुदायिक रेडियो दिदीबहिनीको 10औं वार्षिक उत्सव फागुनको 1 गतेदेखि 11 गतेसम्म यो 11 दिन महोत्सव चल्दैछ। आज हामी सहारा पार्टी टिभीमा र धौलागिरी मिडियामा चाहिँ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जुन कि पर्वत जिल्लामा 13औं महोत्सव पश्चिमाञ्चल अहिले गण्डकी प्रदेश स्तरीय 13औं महिला महोत्सव गर्दै हुनुहुन्छ र यो 13औं महोत्सवमा पोहोरका भन्दा फरक के छन्, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, तयारी के छ भनेर हामी कुराकानी गर्दैछौँ सहारा पार्टी टिभीमा र धौलागिरी मिडियामा। हार्दिक स्वागत गर्न चाहन्छौँ संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनी 95.2 मेगाहर्जका अध्यक्ष समाजसेवी आदरणीय दिदी कल्पना चापागाईज्यूसँग हामी कुराकानी गर्दैछौँ। महोत्सवमा के के कार्यक्रम हुँदैछन्, तयारी कतिको छ, कसरी गर्दै हुनुहुन्छ, आर्थिक सबै हिसाबले के गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर फागुन 1 गतेदेखि 11 गतेसम्म 11 दिनको यो बृहत कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद विष्णु बहिनी।
हजुर, यो कार्यक्रम अब आउन 28 दिन 29 दिन मात्रै बाँकी रहँदा यहाँले के गर्दै हुनुहुन्छ?
आज ठिक 28 दिन पछाडि आज 2 गते गइसक्यो। हामी फागुन 1 गते यो विश्व रेडियो दिवस पनि परेको छ।
हजुर हजुर
त्यो बेलामा फेब्रुअरी 13 तारिक र हामीले अहिले गण्डकी प्रदेश स्तरीय 13औं वृहत गण्डकी प्रदेश स्तरीय महिला महोत्सव हामी गर्दैछौँ। त्यो बेलामा रेडियोको वार्षिक उत्सव जुन हामी 10 दिन पछाडि हामी मनाउँथ्यौँ भने अहिले यसपालि चाहिँ 10 दिन अगाडि नै ठुलो कार्यक्रम होइन, 10 दिन होइन 24 दिन पछाडि पर्थ्यो भने हामी चाहिँ 11सम्म त हामी यही कार्यक्रम गर्दैछौँ। र अहिले हामी यो चाहिँ पहिला पहिला हामी 12औं पश्चिमाञ्चल महिला महोत्सव भनेर गर्थ्यौँ। हामी हाम्रो संविधानले सङ्घीयता लागू गरिसकेपछि हामी चाहिँ यसलाई चाहिँ प्रदेश स्तरीय महिला महोत्सव भनेर हामी गरेका छौँ। र यसपालि चाहिँ हामी पर्वत बेनी जो जलजला गाउँपालिका वडा नम्बर 3 मा पर्छ पर्वत बेनी, र त्यो एउटा पुलले चाहिँ यताउता परेको छ। एउटा पारी चाहिँ म्याग्दीको सदरमुकाम छ भने वारी चाहिँ हाम्रो जलजला गाउँपालिका वडा नम्बर 3 पर्छ। र हामीले फागुनको 1 देखि 11 सम्म अहिले जलजला गाउँपालिकामा यो वृहत 13औं महिला महोत्सवको आयोजना गरेका छौँ।
हजुर, गर्नुभएको छ। जस्तो अब यहाँले पहिला गर्ने कार्यक्रम र यो वर्ष गर्ने कार्यक्रममा के फरक ल्याउनु भएको छ?
अब अहिले हामीले पहिला गर्ने कार्यक्रम र यो कार्यक्रममा चाहिँ हाम्रो अहिले धेरै कार्यक्रम फरक कार्यक्रम पनि छन् र अहिले हामीले अनुभवकै आधारमा जति हामीले पहिला 13औं 12औंसम्म जति कार्यक्रम गऱ्यौँ अहिले त्यसलाई चाहिँ त्यो कति सफल कति असफल भन्ने हिसाबले पनि हामीले त्यसलाई समीक्षा गरेका छौँ भने अहिले चाहिँ हामीले पोहोरदेखि हामी जस्तै पहिला पहिला हामीले पहिलोदेखि अब 10औंसम्म गर्दाखेरि 9औंसम्म गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय महिला भलिबल प्रतियोगिता राखेका थिएनौँ होइन।
हजुर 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 हजुर
त्यसपछि हामी चाहिँ अब स्वास्थ्यको लागि पनि हामीलाई आवश्यक हुन्छ, खेल चाहिन्छ भन्ने हिसाबले, अर्को चाहिँ महिलाहरू पनि अब घर दैलो चुलो चौको मात्रै होइन, अब खेलाडीको रूपमा पनि आफूलाई अगाडि बढाउन सक्छन् भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय महिला भलिबल प्रतियोगिता जुन हामीले गऱ्यौँ, 3वटा कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ भने अब अहिले चाहिँ चौथो दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेर हामी एउटा महिला भलिबल प्रतियोगिता गर्दैछौँ भने अर्को चाहिँ हामी दोस्रो पोहोरदेखि हामी चाहिँ दोस्रो दिदीबहिनी डान्स आइडल भनेर हामी जुन सुरु गरेका थियौँ, पहिलो दिदीबहिनी डान्स आइडल भनेर सुरु गरेका थियौँ भने अहिले चाहिँ हामीले दोस्रो दिदीबहिनी डान्स आइडल भनेर एउटा आइडलको रूपमा हामीले लगेका छौँ भने पहिला हामीले त्यो डान्स आइडल नभएको बेलामा अब यसैलाई समेट्छ होला भनेर हामीले विद्यालय स्तरीय नृत्यलाई चाहिँ गर्ने गरेका थिएनौँ भने अहिले चाहिँ हामीले फेरि विद्यालय स्तरीय नृत्य सामूहिक नृत्य प्रतियोगितालाई पनि पोहोर चाहिँ हटायौँ भने अहिले हामीले थपेका छौँ त्यसलाई।
हजुर। हजुर।
र अर्को चाहिँ अब हाम्रो युवाहरू अत्यन्तै अब हाम्रो क्षेत्रमा चाहिँ युवाहरू को चाहिँ अब यसरी नै म्याग्दी पर्वत बागलुङमा जुन भलिबल चाहिँ एउटा भलिबल चाहिँ आफ्नो एउटा अब खेलको हिसाबले सबै हिसाबले फेरि अहिले राष्ट्रिय मान्यता भलिबल खेलले पाइसकेपछि हामी चाहिँ अहिले यसलाई पुरुषहरूको जुन पालिका स्तरको खुल्ला भलिबल प्रतियोगिता पनि हामीले भलिबललाई चाहिँ अहिले महिलाहरूको चाहिँ राष्ट्रिय स्तरको भनेका छौँ भने पुरुष भलिबल प्रतियोगिता चाहिँ हामीले पालिका स्तरको बाट सुरु गरेका छौँ।
हजुर।
र अर्को कुरा अब हामी चाहिँ अरू यसै गरी अब विभिन्न हाम्रो कस्तो भने हामी चाहिँ सबै कुरामा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने उद्देश्यले अब हामी महिला दलित जनजाति मात्रै भनेर हुँदैन, हामीले कामले देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी सबै खालकोमा हामीले प्रतियोगितै गराउने, उहाँहरूलाई चाहिँ राम्रोमा पनि अझ राम्रो कसरी गराउने भन्ने उद्देश्यले हामीले जुन र्याली झाँकी प्रतियोगितै गराउँदैछौँ। र कि यो 2000 जुन भिजिट 20 2020लाई लक्षित गर्दै तिमीले सुरुमै तपाईँले जुन भनिसक्नुभयो त्यसलाई चाहिँ हामीले अहिले गाउँ गाउँबाट आमा समूहहरू, विभिन्न क्लबहरू हैन, विद्यालयहरू, अब सहकारी अनि त्यसपछि वन उपभोक्ता समूह, खानेपानी उपभोक्ता समूहहरू सबै चाहिँ एउटा आफ्नो र्यालीलाई चाहिँ कसरी प्रतियोगितामा प्रतिस्पर्धामा जाने भन्ने हिसाबले विभिन्न धार्मिक सङ्घ संस्थाहरू उहाँहरूले चाहिँ र्याली झाँकीदेखि लिएर धेरै ठुलो अब सङ्ख्यामा चाहिँ एउटा हाम्रो र्याली झाँकीको कार्यक्रम हुन्छ भने हामी चाहिँ रतेउली गीत प्रतियोगिता जसले हिजो हाम्रा आमाहरूले हामी स्वतन्त्र हुनुपर्छ भनेर हामी सधैँभरि साडीमा मात्रै बेरिएर बस्ने होइन, हामीलाई चाहिँ एउटा छिटो छरितो ड्रेस पनि चाहिने रहेछ भनेर उहाँहरू चाहिँ कोट प्यान्ट लाएर हाम्रा बुवाहरू दाईहरू जन्ती गएको बेलामा उहाँहरूको कोट प्यान्ट र अब मिलोस् नमिलोस् ठुलो सानो जस्तो होस् त्यसमा चाहिँ लाएर आफूलाई चाहिँ नाच्दा कस्तो राम्रो हुँदो रहेछ भनेर हाम्रा हजुरआमाहरूले हाम्रा आमाहरूले गरेको जुन एउटा रतेउली थियो हामीले त्यसलाई टपिक्स दिएर पुरुषहरू त्यो कार्यक्रममा बस्नै नसक्ने खालका गीतहरू पनि गाइन्थ्यो त्यो बेला।
हजुर। हजुर। हजुर।
आज हामीले त्यसैलाई चाहिँ रतेउली प्रतियोगिता, त्यो मैले सुरु गरेको रतेउली प्रतियोगिता, रेडियो दिदीबहिनीले पहिलो महोत्सवदेखि गरेको रतेउली प्रतियोगिता, के अरे भजन रेडियो दिदीबहिनीले सुरु गरेको भजन प्रतियोगिता, हामीले पञ्चेबाजाको प्रस्तुति रेडियो दिदीबहिनीले सुरु गरेको म दावाका साथ भन्न सक्छु।
हजुर।
धौलागिरीमा मलाई लाग्छ यो गण्डकी प्रदेशमा सुरु गर्ने व्यक्ति नै रेडियो संस्था नै रेडियो दिदीबहिनी हो। र अहिले चाहिँ त्यसलाई सिको गरेर अरूले हुन त अब अध्यक्षले यस्तो कुरा गर्नुभयो भन्ने खालको पनि आउन सक्ला, उहाँहरूले योभन्दा पहिला रतेउली प्रतियोगिता कहिलेदेखि सुरु गर्नुभयो त उहाँहरूले हेर्दा पनि हुन्छ। जस हामीले 67 सालमा हामीले रतेउली प्रतियोगिताहरू सुरु गऱ्यौँ योभन्दा 9 वर्ष अगाडिदेखि।
हजुर।
र अहिले चाहिँ सबैले मैले अरू मेला महोत्सवहरूमा पनि रतेउली प्रतियोगिता, भजन प्रतियोगिता, पञ्चेबाजा प्रस्तुति भनेर एउटा के अरे उहाँहरूले चाहिँ दिदीबहिनीको त्यसलाई फलो गर्नु भएको छ र हामीलाई खुसी पनि लागेको छ। हामीले चाहिँ राम्रो काम सुरु गरेका रहेछौँ नि त, त्यो भएपछि उहाँहरूले पनि राम्रो कामलाई सिको गर्नु भनेको नराम्रो हो भन्ने मलाई लाग्दैन, त्यो चाहिँ राम्रो गर्नुभएको छ। र हामीले प्रतियोगिताहरू हाम्रो रतेउली, भजन, र्याली झाँकी, यसै गरी डान्स आइडल, महिला भलिबल, पुरुष भलिबल, यी चाहिँ के अरे प्रतियोगिताको रूपमा हामीले लैजाँदैछौँ भने अर्को कुरा हामी चाहिँ यो अब रेडियो का अध्यक्ष, स्टेसन म्यानेजर, जुन महिला रेडियो का अध्यक्ष र स्टेसन म्यानेजर र यसै गरी महिलाहरू अध्यक्ष र स्टेसन म्यानेजर भएको व्यक्तित्वहरूलाई र रेडियोको विषयमा अलिकति योगदान रहेका महिलाहरूलाई पनि, महिलाहरूको पनि हामीले राष्ट्रिय भेला गर्दैछौँ।
हजुर।
र हामी चाहिँ यो हाम्रो कार्यक्रममा योसित सम्बन्धित सबै सङ्घीय मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्री लगायत सबै मन्त्रीहरू र यसै गरी हामीले चाहिँ यहाँका सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, सबै स्थानीय तहका सांसदहरू, के अरे सरकारका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि र विभिन्न सबै जनसङ्ख्या के अरे समुदायहरूलाई चाहिँ हामीले त्यो ठाउँमा जुन हाम्रो पर्वत बेनी यसै उसरी नै त्यहाँको जनसमुदायहरूले, त्यहाँका सङ्घ संस्थाहरूले के भन्नुहुन्छ भने हाम्रो यो ठाउँ अलिक पछाडि परेको थियो, पर्यटनको क्षेत्रले अरू सबै क्षेत्रले यो ठाउँ अगाडि छ तर कार्यक्रमको क्षेत्रले यो ठाउँ पछाडि छ भन्नुभएको छ।
हजुर।
हामीले चाहिँ एउटा आँट हिम्मत गरेर अहिले चाहिँ हामी कुस्मामा बसेको गरेको कार्यक्रम, सदरमुकाममा गरेको कार्यक्रम हामीले चाहिँ वारी बेनी भन्दा पनि पर्वत बेनीमा हामी लाँदैछौँ यसपालि र त्यसले गर्दा यो अत्यन्तै भव्य कार्यक्रम चाहिँ हामीले गर्दैछौँ।
गर्दै हुनुहुन्छ। जस्तो अब 12औं वटा महोत्सव यहाँले पर्वत जिल्लाकै सदरमुकाम कुस्मोमा सम्पन्न गरिसक्नु भएको छ होइन। अब यो 13औं महोत्सव चाहिँ पर्वतको जलजला गाउँपालिका मा गर्दै हुनुहुन्छ पर्वत बेनीमा। यो गर्नुको उद्देश्य चाहिँ के हो?
अब यो चाहिँ हाम्रो के हो भने रेडियो दिदीबहिनी नेपालकै एउटा राष्ट्रिय पत्रकारिता पुरस्कार 2069बाट सम्मानित भएको रेडियो हो र यो हामी चाहिँ गण्डकी प्रदेशमै यो चाहिँ महिलाहरूले सञ्चालन गरेको, महिलाहरू मात्रै सहभागी भएको पहिलो रेडियो पनि हो होइन।
हजुर हजुर
नेपालमा त अरू पनि भएका छन् तर हामी चाहिँ सङ्घीयता आइसकेपछि यस्ता कुस्मा चाहिँ अहिले 7वटा कुस्माको रूपमा चाहिँ हाम्रो पर्वत जिल्ला पनि 7वटा गाउँपालिका र नगरपालिका गरेर 7वटा सदरमुकाम यसको भइसकेको छ।
हजुर
र अब चाहिँ हामी कुस्मामा मात्रै बस्नुपर्छ, पर्वत जिल्लामा मात्रै सीमित रहनुपर्छ भन्ने छैन रेडियो दिदीबहिनी होइन।
हजुर
हामी जहाँ गएर पनि गर्न सक्छौँ हाम्रा कार्यक्रमहरू। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एउटा सङ्घीयता लागू भइसकेपछि हामी हामी सङ्घीयता लागू भयो भन्ने अनि हामी एकै ठाउँमा बाहिर निस्कनै नखोज्ने गरेर हुँदैन।
हजुर
सबै ठाउँमा हामीले विकासको लागि चाहिँ अब चाहिँ एउटा कुस्मा मात्रै होइन, 7वटा कुस्मालाई विकास गर्नको निम्ति हामी चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले यसपालि चाहिँ हामीलाई आयोजकको रूपमा जुन यहाँ हामी जति गर्थ्यौँ त्यहाँ गएर गर्न गाह्रो सजिलो त आफ्नो ठाउँमा छ, तर त्यहाँको स्थानीय विकासको प्रमोसनको लागि पनि हामी चाहिँ त्यहाँ जानुपर्छ भनेका छौँ।
छ
त्यहाँ जाँदाखेरि देशभरिका भनौँ न 8-10 हजार मान्छेहरू देशभरिका बेनी, पर्वत बेनी, म्याग्दी बेनी जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ उत्साह पनि त्यत्तिकै हुनेछ। गाउँमा एउटा सङ्घीयता सिंहदरबार गाउँ गाउँमा आयो भन्ने खालको बल्ल उहाँहरूले अनुभूति गर्नुहुनेछ भने व्यापार बिजनेस व्यवसायको हिसाबले पनि उहाँहरूले चाहिँ यो भिजिट 20लाई लक्षित गर्दै हामीले गरेका छौँ।
हजुर
यसमा स्वदेशी विदेशी सबै खालका पर्यटकहरू हेर्न पनि आउनेछन् र उहाँहरूले चाहिँ त्यहाँको लोकल परिकारहरू, लोकल जुन खानेकुराहरू पनि उहाँहरूले खुवाउनु हुनेछ र त्यो ठाउँको एउटा त्यहाँ चाहिँ हाम्रो त्यहाँ यहाँ नजिकै गुप्तेश्वर गुफा छ, त्यहाँबाट उता गयो भनेदेखि बागलुङ भगवती मन्दिर छ, त्यहाँबाट अगाडि गयो भनेदेखि के अरे गलेश्वर मन्दिर छ होइन। अब उता गयो भने मुक्तिनाथ छ। त्यसले गर्दाखेरि यसरी यो पर्यटकीय क्षेत्रलाई विकास गर्नको निम्ति पनि थप टेवा पुग्नेछ र यो भिजिट 20लाई पनि वास्तवमा हामीले चाहिँ एउटा सफल बनाउनको निम्ति पनि हामी ठाउँ ठाउँमा गएर कार्यक्रम गर्ने अहिले चाहिँ अब आँट गरेका छौँ।
गर्नुभएको छ। जस्तो अब यो यहाँले धेरै कुरा भनिसक्नु भएको छ। अहिले सदरमुकाममा कार्यक्रम यहाँले 11औं दिनसम्म महोत्सव सम्पन्न गरिसक्दाका चुनौती र अब त अहिले अब अलि हिसाबले चाहिँ अलि दूरी थोरै टाढा हुने भयो। अनि यहाँले चाहिँ राष्ट्रिय स्तरका महिला जुन महिलाले प्रतिनिधित्व गरेका सङ्घ संस्थाका महिलाहरूलाई पनि राष्ट्रिय स्तरबाट एकै ठाउँमा भेला गर्ने भन्नुभएको छ होइन।
हो।
कतिको चुनौती त धेरै छ होइन, यसमा कसरी हेर्नु भएको छ?
होइन, चुनौती धेरै छ। अब हाम्रो ठाउँमा म त्यहाँका सबै स्थानीय तहदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै सङ्घ संस्थाहरूलाई पनि के भन्न चाहन्छु भने हामीले पहिल्यैदेखि हाम्रो समाजमा मैले यो शब्दलाई बारम्बार दोहोऱ्याएका छौँ।
हजुर हजुर हजुर
हामी आमाहरूले वास्तवमा यो समाजलाई अगाडि बढाउने, समाजलाई चेतना अभिवृद्धि गर्ने एउटा बच्चा जन्माएका छौँ र हामीले जन्माउने मात्रै हाम्रो काम हो।
हजुर हजुर
तर यसलाई हुर्काउने, पढाइ लेखाइ गर्ने तपाईँहरूको काम हो है भनेर मैले यो हाम्रो रेडियो जन्मने दिनमा, उद्घाटन गर्ने दिनमा यो कुरा मैले उल्लेख गरेकी थिएँ। र यसरी नै तपाईँहरूले हामीलाई, हामी त आयोजना गर्ने मात्रै हौँ, हामी अगाडि मात्रै हिँड्ने मात्रै हौँ, हाम्रो संस्था भनेको रेडियो दिदीबहिनी भनेको। र तपाईँहरूले यसलाई सहयोग गर्ने, यसलाई सफल बनाउनको निम्ति तपाईँहरूले पोजिटिभली तपाईँहरू आर्थिक, नैतिक, भौतिक जे सहयोग गर्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले म यो सहयोग गर्न सक्छु है भनेर खुलेरै सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। चुनौती पनि छ र अवसर पनि छ। अवसरमा चुनौती यो मानेमा छ कि हामी यति ठुलो कार्यक्रम त्यहाँ गएर गर्दैछौँ होइन, माथिबाट वर्षेनी त होइन, हामीले चाहिँ धेरै ठुलो आर्थिक खर्च हुन्छ, त्यसमा चाहिँ हाम्रो अरू हिसाबले चाहिँ खटाइ पटाइ अरू हुन्छ भने त्यो चुनौती छ।
हजुर
अवसर भनेको देशभरिका महिलाहरू यहाँ आउने, देशभरिका राष्ट्रिय स्तरका कलाकारहरू के अरे पर्वत बेनीमा जाने र देशभरिका जिल्ला स्तरका सबै जिल्ला स्तरका मात्रै के गण्डकी प्रदेशका सबै सङ्घ संस्थाका के अरे सङ्घ संस्थाका र्याली झाँकीसहित त्यहाँ जाने भनेको त्यो ठाउँको लागि एउटा अवसर पनि हो। यो मानेमा पनि अवसर हो कि त्यहाँको रेडियो दिदीबहिनीले आयोजना गर्ने त्यो कार्यक्रम भन्दा बित्तिकै त्यहाँका युवाहरू खटेर त्यो चाहिँ धेरै ठुलो के अरे उहाँहरूले चाहिँ खेल मैदान निर्माण गर्नुभएको छ।
हजुर हजुर
त्यो वारको पार गएर हेर्दाखेरि त्यो यति ठुलो छ कि यताबाट उता नदेखिने खालको चौर निर्माण उहाँहरूले त्यहाँ जुन पर्वत बेनीमा गर्नुभएको छ, त्यो हाम्रो कारणले भएको हो।
हजुर
हाम्रो दिदीबहिनीले यो कार्यक्रम गर्दैछन् भन्ने भइसकेपछि त्यो चौर निर्माण भएको छ।
भएको
यस्ता यस्ता अरू संरचनाहरू त्यहाँ निर्माण हुन्छन् होइन, त्यो ठाउँको लागि एउटा ठुलो अवसर हुन्छ भने हामीलाई यो कार्यक्रम सफल बनाउनको निम्ति पनि मलाई लाग्छ हामीले पहिल्यैदेखि हामीले के गर्ने गरेका छौँ भने प्रमाणपत्र यसको आयोजना चाहिँ हामीले गर्ने गरेका छौँ भने यसका पुरस्कार चाहिँ सौजन्यकर्ताहरूले जसले पुरस्कार दिनुहुन्छ उहाँकै हातबाट चाहिँ पुरस्कार वितरण गर्ने जुन हामीले कार्यक्रम गरेका छौँ। र त्यसले गर्दाखेरि उहाँहरू मलाई लाग्छ स्वदेश विदेश आफूले जति सकेको उहाँहरूले जे हामीले सहयोग गर्न सक्छौँ त्यो चाहिँ उहाँहरूले खुलेर सहयोग गर्नुभएको छ।
गर्नुभएको छ। हजुर,
र मलाई लाग्छ यो यसमा चाहिँ हामी अहिले पनि सफल हुन्छौँ। चुनौती अवसर दुइटै कुरालाई चाहिँ मैले लिएको छु।
लिनुभएको छ। जस्तो अहिले धेरै प्रतियोगिताहरू छन् होइन, अब राष्ट्रिय चौथो दिदीबहिनी कप, राष्ट्रिय महिला भलिबलदेखि लिएर भजन प्रतियोगिता, रतौली, यो प्रतियोगिताको लागि र अन्य कार्य गर्नको लागि नै आर्थिक हिसाबले त ठुलै हुन्छ होला होइन?
हो।
यसमा चाहिँ कसरी हेर्नु भएको छ यो आर्थिक हिसाबले यहाँले यो चुनौती नै छ होइन, धेरै पुरस्कार।
चुनौती होइन, अहिले अब हामीसँग अब भर्खरै अस्ति मात्रै हामीले रेडियो दिदीबहिनीले के अरे यो 13औं महिला महोत्सव गर्ने भनिसकेपछि सबैलाई भएको छ। आज मात्रै मलाई सुन्धारा होटल व्यावसायिक सङ्घको अध्यक्षज्यू, त्यहाँको उपाध्यक्ष महासचिवज्यूले फोन गरेर हामीले चाहिँ त्यो रतौली के अरे भजन प्रतियोगिताको सबै पुरस्कार होइन हामी प्रायोजन गर्छौँ भनेर उहाँलाई मैले केही भनेकै थिइनँ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ होटल व्यावसायिक सङ्घ सुन्धाराले हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ के अरे हामी त्यो प्रायोजन गर्छौँ है मान्यज्यू भनेर फोन गरिसक्नु भएको छ भने यसरी नै हामीलाई चाहिँ तपाईँको हामी हाम्रो खातामा आउने अनि हामीले चेक काटेर दिने नै होइन, उहाँहरू आउनुहुन्छ, हामीले प्रमाणपत्र तयार गरिदिन्छौँ, उहाँहरूले चाहिँ पुरस्कार दिनुहुन्छ होइन।
हजुर हजुर,
यसरी नै अब हामीलाई मलाई लाग्छ डान्स आइडललाई, भलिबललाई, रतौलीलाई, र्यालीलाई, विद्यालय स्तरीय नृत्य प्रतियोगितालाई उहाँहरूले चाहिँ नि जो सबै मान्छेहरू यो समाजमा नेगेटिभ पोजिटिभ खालको सबै खालको छ, पोजिटिभहरूले चाहिँ यो समाजलाई अगाडि बढाउनको निम्ति हाम्रो केही न केही योगदान जरुरी छ। यो रेडियो दिदीबहिनी भनेको त एउटा चेतना अभिवृद्धि गर्ने एउटा संस्था हो, एउटा रात दुधलाई दुध, पानीलाई पानी, कालोलाई कालो, सेतोलाई सेतो छुट्याउने मात्रै एउटा संस्था हो। अरू यसलाई बचाउने हुर्काउने काम चाहिँ हाम्रो हो भनेर जुन जनसमुदायहरूले सबै सहयोगी महानुभावहरूले जुन सोच्नु भएको छ त्यसमा चाहिँ हामीलाई भोलिन्टियरली नै हामी यहाँ यो गर्छौँ भनेर आउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदम ढुक्क छ, सफल भइन्छ। किनभने लागेपछि अहिले हामी 12औंसम्म सफल भयौँ भने 13औंमा असफल हुने कुरै हुन्न, एकदम 100मा 101% हामी सफल हुन्छ,
जो सबैतिरबाट सहयोग साथ सहयोग दिनुहुन्छ।
दिनुहुन्छ।
जस्तो यहाँलाई पर्वत बेनीमा चाहिँ गर्ने कार्यक्रममा त्यहाँका स्थानीयवासीको उत्साह यहाँले धेरै छ भन्नुभएको छ, धेरै नै उत्साहित हुनुहुन्छ त्यहाँ?
एकदमै त्यहाँ चाहिँ हाम्रो जलजलाको गाउँपालिकाको अध्यक्षज्यू, त्यहाँको गाउँपालिकाका सबै वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू होइन, मेरो जुन हाम्रो कार्यक्रम गर्ने वडा छ त्यहाँको वडा अध्यक्ष जुन देवेन्द्र भण्डारी उहाँहरू लगायतको त्यहाँको युवा उद्योग वाणिज्य सङ्घ, त्यहाँ बजार व्यवस्थापन समिति, त्यहाँका विभिन्न सहकारीहरू, आमा समूहहरू यति धेरै उत्साह छ कि उहाँहरूले चाहिँ हाम्रो ठाउँमा एउटा चाहिँ यसरी रेडियो दिदीबहिनीले आएर कार्यक्रममा आयोजना गर्न खोज्नु भनेको निम्ति यो चाहिँ हामीलाई ठुलो अवसरको रूपमा उहाँहरूले लिनुभएको छ। र मलाई त्यहाँ जाँदा त साँच्चै भन्ने हो भने त्यो एउटा के भन्छ त्यो अब त्यो एकदम शक्ति आए जस्तो हुन्छ कि एकदम पावर दिए जस्तो फिल हुन्छ, चार्ज भए जस्तो हुन्छ।
हजुर।
उहाँहरूले चाहिँ यस्तो केही हामी चाहिँ यति धेरै उत्साहित भएका छौँ कि तपाईँ टेन्सन यताको तपाईँ टेन्सनै नलिनु, तपाईँ आफ्नो काम गर्नु भन्नुभएको हुन्छ। म त पहिला पहिला अलि सानो सानो टिम लिएर हामी यहाँ कुस्मामा गरेको, त्यहाँ जाँदाखेरि त छुट्टै खालको फिल भएको छ मलाई। त्यसले गर्दाखेरि त्यहाँको उत्साह अब हामी उद्घाटनकै दिनमा पनि देख्नेछौँ होइन, धेरै ठुलो उत्साहको रूपमा।
हजुर।
र अर्को कुरा जुन म्याग्दी बजारको सबै हामी जुन भेटघाट गऱ्यौँ अस्ति त्यहाँ गएर पनि होइन, त्यहाँ संविधान सभाका सदस्यज्यूहरू सबै यो त्यो नभनिकन हाम्रो रेशम बानियाजीदेखि लिएर नवराज शर्मा, गोविन्द पौडेल सबैसँग म्याग्दीबाट जो जो हुनुहुन्थ्यो भेट भयो मेरो। ए तपाईँ चाहिँ यसरी आउनुभएको छ, यो त पुलले मात्रै बेनी र पर्वत मात्रै हो, भावना त हाम्रो एकै ठाउँमा छ, हामी के गर्नुपर्छ हामी तयार छौँ भनेर यति धेरै उत्साह उहाँहरूले दिनुभयो कि मलाई। त्यसले गर्दाखेरि त्यहाँको होटल व्यावसायिक सङ्घदेखि लिएर सबैले, त्यहाँ महिला उद्यमीदेखि लिएर सबैले चाहिँ हामीलाई चाहिँ स्वागत गर्नको निम्ति आतुर हुनुभएको छ यो कार्यक्रमलाई। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अत्यन्तै ऊर्जा मिलेको छ यसपालि।
हजुर। मिलेको छ। जस्तो अब स्थानीयको सबैतिरबाट यहाँहरूलाई ऊर्जा र चार्ज, ब्याट्री चार्ज भए जस्तो आफै फिल भएको कुरा गर्नुभएको छ। यो आर्थिक हिसाबले यो महोत्सव सम्पन्न गर्नको लागि कति जति आर्थिक लाग्ला, आर्थिक हिसाबले कति जति लाग्ने कुरा अनुमान गर्नुभएको छ?
अब कार्यक्रमको हिसाबले अलि ठुलो कार्यक्रम छ यो।
हजुर।
हामीले हिसाब गर्दा पुरस्कार मात्रै अब कतिलाई चाहिँ होइन यो कहाँबाट यत्र यो त मालामाल पैसा आउँछ अनि कहाँ हुन्छ भन्ने पनि लाग्छ होला।
हजुर।
पुरस्कार मात्रै हाम्रो 15 लाख छ। ल अहिलेसम्म बोलेको भनेको 25,000 चाहिँ सुन्धारा होटल व्यावसायिक सङ्घले उहाँहरूले बोल्नु भएको छ, हामी प्रायोजन गर्छौँ यसलाई भजनलाई भनेर।
हजुर।
अरू चाहिँ हाम्रो बाँकी नै छ होइन।
बाँकी छ।
त्यसले गर्दाखेरि हामी राष्ट्रिय स्तरका के अरे महिला भलिबलको उहाँहरूलाई आउने जाने बस भाडा खाने बस्ने सहित हामीले गर्छौँ होइन।
गर्नुहुन्छ।
अब राष्ट्रिय के अरे पत्र जुन रेडियोका अध्यक्ष महिला स्टेसन म्यानेजरहरूको राष्ट्रिय भेलामा पनि हामी खाने बस्ने नै गर्छौँ। अब मलाई लाग्छ त्यसले गर्दा अलि अलि ठुलो कार्यक्रम भएको छ। अब यो हिसाब प्रपोजलमा एउटा छ, तर हामीले चाहिँ उहाँहरूलाई जसले जानेर भोलिन्टियरले हामी कसैसँग स्टेसनरी मागेर कसैसँग के मागेर यो चाहिँ यो प्राविधिकले इस्टिमेट गर्ने अनि त्यो अनुसारको भोल्युममा खर्च गर्ने खालको संस्था पनि परेन यो होइन, सबैसँग सहयोग मागेर चल्ने खालको संस्था पर्यो।
हजुर।
त्यसले गर्दाखेरि एक्ज्याक्ट खर्च चाहिँ त अब हाम्रो झन्डै 70 भन्दा माथि पुग्ने हामीले अनुमान गरेका छौँ। अब किन फेरि म किन गौरव पनि यो मानेमा मानेको छु भने अस्ति मलाई उहाँ हाम्रो भलिबल सङ्घ नेपाल भलिबल सङ्घबाट एउटा प्रपोजल प्राप्त भएको छ।
गर्नुभएको छ। हजुर।
उहाँहरूको त्यो राष्ट्रिय महिला र पुरुष भलिबल प्रतियोगिता गर्दै 57 लाखको प्रपोजल मलाई दिनुभएको छ कि उहाँहरूले चाहिँ एक दुई ठाउँमा भनिदिनु पर्यो भनेर। त्यस्तै हाम्रो त यो धेरै खर्च कम, हामीले त 70 भनेको त हामी कम खर्च गरेका रहेछौँ होइन। कम चाहिँ हामीले त्यसरी त हामी पैसा दिँदै दिँदैनौँ, सहयोग जसले भोलिन्टियरली सहयोग गर्न सक्छ। अब जस्तै हामी अहिले तपाईँहरू के अरे सहारा पार्टी र जुन धौलागिरी मिडियाले इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँहरूलाई नै हामीले पैसा दिएका छौँ र सहारा पार्टीलाई नै हामीले कहिले पैसा दिएका छौँ र बिचरा तपाईँहरूले भोलिन्टियरली नि त गर्नुभएको छ नि।
हजुर।
अनि अरूले त त्यसैमा सधैँ सधैँ तपाईँहरूले सौजन्य गर्न त सक्नुहुन्न नि त सबैलाई। यो त एउटा सञ्चार माध्यम भएर यसलाई यसका कार्यक्रम नै तपाईँहरूको हाम्रो कार्यक्रम हो भन्ने तपाईँहरूले फिल गरेर गर्नुभएको हो नि त।
हजुर।
यो सञ्चार माध्यमलाई बचाउनु पर्छ है भन्ने हिसाबले त्यस्तै गर्नेहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि एकदमै सहयोग मैले तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले चाहिँ यसलाई घाँस काटेर आफूले धेरै महँगो महँगो लुगाहरू लाउँदै हुनुहुन्छ भने पनि अलि सस्तो लाएर भए पनि हामीलाई सहयोग तपाईँहरू स्वदेश विदेश जहाँ जहाँबाट यो सहारा पार्टी धौलागिरी मिडियाको यो मेरो इन्टरभ्यू सुन्नु भएको छ, तपाईँहरूको दिदी बहिनी हिजो चुलो चौकामा सीमित रहेर घर परिवार चलाउनको निम्ति मात्रै सीमित रहेर जुन दोस्रो दर्जाको नागरिकमा एउटा हेर्ने गरिन्थ्यो महिलाहरूलाई, अहिले चाहिँ यिनीहरू कम्तीमा सञ्चार माध्यम चलाउनको निम्ति यत्र यत्र महोत्सव आयोजना गर्नको निम्ति जुन आँट गरेका छन्, यिनीहरूलाई सफल पार्नको निम्ति तपाईँहरूको पनि त्यत्तिकै योगदान हुनुपर्छ, गर्नु भएको छ। र अझै पनि तपाईँहरू पत्रकार साथीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले एउटा मिठो न्युज लेखेर मिठो रिपोर्ट बजाइदिएर के अरे इन्टरभ्यू लिइदिएर हामी यो ठाउँमा आएका हौँ र हामी तपाईँहरूको प्रतिस्पर्धी होइनौँ। हामीले त केही गर्नको निम्ति हामी बामे सर्दैछौँ। त्यसलाई बामे सर्न लागेको एउटा संस्थालाई चाहिँ उभ्याउने काम चाहिँ तपाईँहरूको हो भन्ने लाग्छ र तपाईँहरूको यो मद्दतले गर्दा नै हामी राष्ट्रिय पत्रकारिता पुरस्कार पाउन सफल भएका हौँ र त्यसमा चाहिँ सबैले यहाँ चाहिँ योगदान जुन हिसाबले गर्नुभएको छ अहिले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ। जस्तो यहाँले 70 लाखको अनुमान गर्नुभएको छ, त्यहाँभन्दा अझ धेरै खर्च हुने हामी कार्यक्रम देखिराखेका छौँ। के छ भने बाहिरतिर अब सधैँ रेडियोले महोत्सव गर्छ र आर्थिक हिसाब टन्नै भएर होला गर्ने भनेको भन्ने जनगुनासो पनि छ र पैसा धेरै नै छ भन्ने यो जनगुनासोलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हामीसँग पैसा भएर मैले अगाडि पनि भनिसकेँ, हामीले आयोजना गरेका छौँ र व्यक्ति सङ्घ संस्थाहरूले भोलिन्टियरली नै हामी यो गर्छौँ, तपाईँले यो गर्नुभयो भने म अब यो गर्छु।
हजुर
मैले जस्तै हाम्रो भजनको उहाँहरू एउटाले गर्यो भने रतौलीको अर्कोले गर्नुहुन्छ, राष्ट्रिय महिला भलिबलको अरूले गर्नुहुन्छ। त्यसरी नै हाम्रो चाहिँ जोस अब यो एकजनाले एउटा संस्थाले मात्रै गर्दाखेरि पो धेरै भएको हो, सबैलाई यसलाई चाहिँ डिभाइड गर्दाखेरि त यो अब थोरै हुन सक्छ।
हजुर हजुर,
हामी चाहिँ सबैको सहयोग पाएपछि हामी सम्पन्न गर्न सक्छौँ।
त्यो भन्न चाहनुहुन्छ। जस्तो अब यहाँले नयाँ नयाँ कार्यक्रम गर्नुभएको छ, हामी अन्त्य अन्त्यतिर पनि छौँ, यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले चाहिँ अब भर्खरै हामी जुन घोषणा गरेका छौँ, यो रेडियो दिदीबहिनीले आयोजना गरेको 13औं गण्डकी प्रदेश स्तरीय महिला महोत्सव रेडियोको 10औं वार्षिक उत्सवको यो अवसरमा हामी जुन पर्वत बेनी जलजला 3 मा हाम्रो बृहत कार्यक्रम गर्दैछौँ र मलाई लाग्छ हामीले अब पत्र पठाउन सुरु गरेका पनि छैनौँ, हामीले भर्खरै पत्रकार सम्मेलन गरेर घोषणा मात्रै गरेका छौँ।
हजुर हजुर
अब मैले चाहिँ एउटा सधैँभरि एउटा शब्द भन्ने गरेको छु, हामीले राम्रो गर्दा तपाईँहरू ताली दिनुहोस्, यदि कतै दायाँ बायाँ गर्न थाल्यौँ बिगार्न थाल्यौँ भने सुझावको रूपमा दिनुहोस्। हामीले नियतवश नजानेर कमी कमजोरी भएका हुन सक्छन् र जानी जानी यसलाई चाहिँ नै गल्ती गरेका छैनौँ। हामी केही गर्नको निम्ति हामी लागेका छौँ र मलाई लाग्छ हामी धेरै अप्ठ्यारोका बावजुद पनि हामी कार्यक्रम गरेका छौँ। 13-13वटा महोत्सव गर्दाखेरि सजिलो चाहिँ सजिलै गरेका छैनौँ, हामीले अप्ठ्यारैसँग गरेका छौँ। र हामीले कस्तो खालको कार्यक्रम हाम्रो हो भने मागी मागी खिर खुवाउने।
हजुर
हाम्रो गाउँमा भन्छन् के, हाम्रो गाउँमा हाम्रा आमा बुवा हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो मागी मागी खिर खाने भन्नुहुन्थ्यो। हामीले मागी मागी खिर खाएका छैनौँ, हामीले चाहिँ मागी मागी खिर खुवाएका छौँ। किनभने हामीले मानौ हाम्रो अब एकजनासँग मागेर अर्को संस्थालाई, एउटा संस्थासँग हामीले पुरस्कार माग्छौँ, अर्को संस्था फर्स्ट भयो भने उसलाई प्रदान गर्छौँ। र त्यसले गर्दाखेरि हामी यो सबै कुरामा प्रतिस्पर्धामा यो समाजलाई ल्याउनको निम्ति हामीले यो आँट गरेका हौँ। र अर्को कुरा यहाँ कुस्माबाट बाहिर जाने भनेको अब हामी हिजो चाहिँ अन्त केही पनि नभएर कुस्मा बनेको मात्रै देख्न हुँदैन। सँगसँगै अन्त बन्दाखेरि नै अरू ठाउँ बन्दाखेरि पनि 7वटा कुस्मा सँगसँगै हिँड्नुपर्छ, 7वटा कुस्माकै विकास हुनुपर्छ। म त एकजना संविधान सभाको सदस्य पनि हो नि, एकजना संविधान निर्माता पनि हो नि। त्यो हिसाबले चाहिँ हामी एक ठाउँमा मात्रै होइन, सबै ठाउँलाई सँगसँगै विकास गरेर लिएर लैजान पर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रममा म स्वदेशी विदेशी सबैलाई आह्वान गर्न चाहन्छु र त्यहाँ चाहिँ म्याग्दीको पर्वतको धेरै तीर्थस्थलहरू पनि छन्, पर्यटकीय स्थल पनि छन् र तिनीहरूलाई चाहिँ हेर्नको निम्ति, भिजिट गर्नको निम्ति र दिदीबहिनीको महोत्सवलाई चाहिँ सफल बनाउनको निम्ति तपाईँहरू एक दिन भए पनि घर छोडेर हाम्रो कार्यक्रममा आउनुहोस् र तपाईँहरूले भोलिन्टियरली म यो सहयोग गर्न तपाईँहरूलाई तयार छु है भनेर तपाईँहरू भोलिन्टियरली सहयोग गर्नको निम्ति म आह्वान गर्न चाहन्छु। र यो महोत्सव रेडियो दिदीबहिनीले मात्रै आयोजना गरेको महोत्सव होइन, यो हामी सबैले आयोजना गरेको महोत्सव हो भनेर सबैलाई के अरे सङ्घ, प्रदेश, स्थानीय तह, सबै सङ्घ संस्थाहरू र सबै पत्रकार साथीहरू सबैलाई यो महोत्सव सफल बनाउनको निम्ति हार्दिक आह्वान र सहयोगको लागि आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
धौलागिरी मिडिया र सहारा पार्टी टिभी यो हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहेर तपाईँले हेर्दै हुनुहुन्छ भने आजको यो कार्यक्रममा चाहिँ धेरै कार्यक्रमहरू रहेका छन्, सहयोग गर्न सक्नुहुन्छ, सहयोगको अपेक्षा पनि गर्नुभएको छ आजका अतिथिले। यहाँलाई आफ्नो व्यस्तताको बावजुद कार्यक्रम लगभग 28 दिन मात्रै बाँकी रहँदा हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म सहारा पार्टी .com र धौलागिरी मिडियालाई पनि जुन मेरा भनाइ तपाईँहरूले हाम्रो दर्शकहरूसँग राख्ने मौका दिनुभयो, यसको लागि म त सहारा पार्टी .com र धौलागिरी मिडियालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पुनः धन्यवाद दिँदै स्वदेश तथा विदेशमा बसेर हाम्रो च्यानललाई हेरिरहनुभएका तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यहाँले दिएको सुझावलाई हामी मनन पनि गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनीका अध्यक्ष ज्यू हुनुहुन्थ्यो। 2020लाई लक्षित गर्दै निरन्तरता 13औं महोत्सव गर्दै हुनुहुन्छ। बृहत ठुलो यो 11 दिनको कार्यक्रम। यहाँले धेरै कुराहरू बताइरहनु भएको छ र 7वटा कुसमा बन्ने प्रयास गर्दै हुनुहुन्छ। यो कुराले निरन्तरता पाओस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, यो च्यानल हेरिरहनु भएको छ, धेरै कार्यक्रम छन्, यसमा सहयोग गरिदिनु हुनेछ भन्ने धेरै धेरै मेरो तर्फबाट पनि अपेक्षा गर्दै बिदा हुन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।